दुई दिनदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले वैकल्पिक राजनीतिक दलका नेता भनिनेहरूलाई मूलधारका राजनीतिक दलभन्दा बाहेकका राजनीति गर्न चाहिरहेका, राजनीतिक यात्रामा हिँड्न चाहिरहेका वैकल्पिक धारका भनिने नेताहरूलाई ललितपुरको कुपन्डुल ज्वागलमा आफ्ना सहयोगी कुमार बेनको घरमा बोलाएर भेटिरहेका छन्। भनौँ उनले बोलाइरहेका छन्, उनले घुमाइरहेका छन् वैकल्पिक भनिने राजनीतिक धारका नेताहरू। त्यसमध्येका रवि लामिछाने पनि एक हुन्, जो बालेन शाहलाई पटक पटक गएर उनले भनेको ठाउँमा, उनले बोलाएको ठाउँमा भेटिरहेका छन्। यसरी बालेनले अहिले वैकल्पिक धारका भनिने नेताहरूलाई घुमाइरहेका छन्। रविलाई भने फेरि पनि एकपटक यसचोटि पनि पछारेका छन्। रविले बालेनबाट पछाराइ खाएको, पट्कना खाएको यो दोस्रो पटक हो। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक रविले कसरी यो पटक पनि पछाराइ खाए, पहिलो पटक कहिले पछाराइ खाए भन्ने विषयमा छलफल चर्चा गरौँ। यहाँलाई थाहा छ कि भाद्र 23 र 24 गतेको विध्वंसको बीचमा रवि लामिछाने कुनै हिसाबमा कागज मिलाएर नक्खु जेलबाट बाहिर एउटा विजेताको रूपमा गाडीको हुटमा चढेर हात हल्लाउँदै उनी नक्खु जेलबाट बाहिरिएपछि उनलाई के विश्वास थियो भने प्रधानमन्त्रीको कुर्सी आफूलाई पर्खिरहेछ र त्यो कुर्सीमा गएर म बस्नेछु। तर उनी बाहिरिएको लगत्तै जेनजी भनिने युवाहरूले रवि लामिछानेलाई आन्दोलनकारीको नेताको रूपमा, विजेताको रूपमा स्वीकारेनन् र उनलाई निरन्तर रूपमा सामाजिक सञ्जाल मार्फत उनले फेरि जेल पस्नुपर्छ, फेरि जेल फर्किनुपर्छ भनेर दबाब दिए, जसका कारणले गर्दा 24, 25, 26 सम्म रवि लामिछाने बाहिर त्यसरी निर्भीक रूपमा बाहिर आफ्ना कुराहरू राख्न सकेनन्, राख्न पाएनन् र अन्ततः उनी जेल नै फर्किनु पर्यो। यसरी त्यो जेनजी आन्दोलनको क्रममा रवि लामिछानेलाई विजेताको रूपमा प्रस्तुत हुन नदिएर रवि लामिछानेलाई फेरि जेल फर्काउनको लागि दबाब दिने युवाहरूको मास्टरमाइन्ड को थिए, त्यसको सञ्चालक को थिए भन्दा निश्चित रूपमा विवाद छैन कि सबैलाई थाहा छ कि त्यसका सञ्चालक बालेन शाह नै थिए। यसरी त्यो पटक रवि लामिछानेलाई बालेन शाहले पछारे, पट्खना दिए। र अहिले पनि वैकल्पिक भनिने राजनीतिक दलका नेताहरू अर्थात् वैकल्पिक भनिने व्यक्तित्वहरू, नेताहरूलाई जम्मा गरेर अथवा भेला गरेर छुट्टा छुट्टै एक्ला एक्लै यसरी बालेनले घुमाइरहने क्रममा रवि लामिछानेलाई पनि दुई पटक तीन पटक भेटेर रवि लामिछाने सहित उनको टिमलाई रवि लामिछाने मुद्दाको कारणले गर्दा, सहकारी ठगीको मुद्दाको कारणले गर्दा, भोलि निर्वाचनमा उम्मेदवार हुन पाउने नपाउने टुङ्गो नभएको कारणले गर्दा मलाई नि अर्थात् बालेनले भनेअनुसार बालेनलाई नि नेतृत्वको लागि, निर्वाचन पछाडिको नेतृत्वको लागि, मानौ कि निर्वाचनमा उनीहरूको बहुमत आउने निश्चित छ, त्यस हिसाबमा त्यो खालको एउटा भ्रम होला अथवा जेसुकै होला, आत्मविश्वास होला अथवा केही न केही होला, त्यस आधारमा भोलि आम निर्वाचन पछाडिको सरकारको नेतृत्वको लागि रवि लामिछानेले दाबी गर्नु हुँदैन। किनभने एक त निर्वाचनमा उठ्न पाउने, लड्न पाउने नपाउने नि कानुनी समस्याका कारणले गर्दा ठेगान छैन। दोस्रो कुरो, यदि उठ्न पाए पनि लड्न पाए पनि वैकल्पिक शक्तिको नेतृत्व आफ्नो भएको कारणले गर्दा, वैकल्पिक शक्तिको नेतृत्वको स्वाभाविक हकदार आफू भएको कारणले गर्दा लामिछानेले मलाई अर्थात् बालेनलाई छोड्नुपर्छ भन्ने माहौल, बालेनले त्यो खालको माहौल निर्माण गर्ने सफलता पाए। यो दोस्रो पटक रवि लामिछानेलाई बालेनले दिएको पट्कनी हो। अहिले जे जति भेटघाटका कुराहरू आएका छन्, भेटघाटका समाचारहरू आएका छन्, त्यो समाचारहरू भेटघाट जसरी आयोजना गरिएको छ, जुन ढङ्गले आफ्ना सहायक कुमार बेनको घर नजिकै एकातिर त्यहाँ भेटघाट आयोजना गरिएको छ, अर्कोतिर त्यही नजिकै पार्टी कार्यालय स्थापना गरिसकिएको समाचारहरू आएका छन् र पार्टी कार्यालयलाई सजावट हुँदैछ भन्ने पनि समाचारहरू आएका छन्। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता अथवा त्यो पार्टीमा आफू जाने वा त्यो पार्टीसँग कुनै हिसाबमा एकबद्धता जनाउने खालको प्रयास गरिएको कुराहरू आएको छ भने अर्कोतर्फ आफ्नो पार्टीको तयारी सम्पूर्ण रूपमा पुरा गरिसकेका बालेनले कुलमान घिसिङलाई आफूतिर मिलाएको पनि समाचारहरू, मिलाइसकेको समाचारहरू आएका छन्। यस्तोमा के चाहिँ बिर्सिनुहुन्न भने भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन भनिने जुन कलर रिभोल्युसनको एउटा रूप हो, अर्थात् पश्चिमा शक्तिहरूले कमजोर मुलुकहरूका शासन व्यवस्थालाई कमजोर पार्नको लागि, अस्थिर बनाउनको लागि चलाइएको विश्वव्यापी अभियानको एउटा नेपाल च्याप्टर हो। त्यो कलर रिभोल्युसनको अथोरिटी, प्राधिकार बालेनमा रहेको यो प्रकरणले पनि फेरि स्पष्ट पारेको छ। त्यतिखेर पनि स्पष्ट पारेको थियो, किनभने केही महिना अगाडि नै उनले सिंहदरबार ध्वस्त पार्ने, सिंहदरबार जलाउने पोस्ट प्रकाशित गरेका थिए। नभन्दै भाद्र 24 गते सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, राष्ट्रपति कार्यालय जलाइयो र अहिले त्यो प्रकरणमा हामीले जलायौँ भनेर विजेता बनेर पोस्ट राख्नेहरू, भिडियो राख्नेहरू पनि बालेनको वरिपरि हिजो र अस्ति घुमिरहेका छन् र त्यो आन्दोलनका नायक भनेर उदाएकाहरू बालेनकै वरिपरि घुमिरहेका छन्। यसले त्यो आन्दोलन अर्थात् कलर रिभोल्युसनको नेपाल च्याप्टरको प्राधिकार, सम्पूर्ण अथोरिटी आफूमा रहेको बालेनले देखाउन सफल भएका छन्। यस अर्थमा अहिले पनि रवि लामिछाने भन्दा बालेनको हात माथि पर्नु स्वाभाविक हो र यसको फाइदा लिँदै उनले, यसको फाइदा उठाउँदै उनले फेरि पनि रवि लामिछानेलाई पछारेका छन्। एकचोटि भाद्र 24 गतेको प्रकरणमा उनी विजेताको रूपमा जेलबाट बाहिर जसरी आए, त्यतिखेर उनलाई विजेता बन्न नदिएर, उनलाई बाहिर मुख समेत देखाउने अवस्था आउन नदिएर जेलबाट भाग्नु आफैमा ठिक काम होइन, त्यो अपराध नै हो। नेपाली कानुन अनुसार, नेपाली व्यवस्था अनुसार त्यो आफैमा अपराध हो। उनी भागेकै कारणले गर्दा हजारौँ कैदीबन्दीहरू जेल फोडेर भागे, त्यसको लागि प्रोत्साहन मिल्यो उनीहरूलाई। त्यस कारणले गर्दा रवि लामिछानेको त्यो कार्य आफैमा अपराध हो, तर त्यसलाई सामाजिक रूपमा जसरी सिंहदरबार, जसरी सर्वोच्च अदालत, जसरी राष्ट्रपति कार्यालय, जसरी प्रधानमन्त्री निवास जलाएकोमा कसैले पनि अहिले माफी मागेका छैनन्, त्यो जलेर के भयो भनेर त्यसलाई गर्व गरिरहेका छन् त्यो वृत्तले। र के भने रवि लामिछाने जेल फोडेर बाहिर आएकोमा अपराधको रूपमा उनीहरूले व्याख्या गरे, त्यसलाई स्थापित गराए र रवि लामिछानेलाई त्यतिखेर नमजाले पछारे। र अहिले पनि फेरि पनि वैकल्पिक शक्तिहरूको एकता भनेर अभियान जसरी बालेनले चलाइरहेका छन्, आफूमा आफू वरिपरि केन्द्रित गरेका छन्, आफ्नो पिएको घरमा सबैलाई बोलाउने सफलता पाएका छन्। स्थापित राजनीतिक दलका पनि केही नेताहरूलाई जसलाई आफ्नो विचार, आफ्नो सङ्गठन, आफ्नो इतिहासप्रति विश्वास छैन, त्यस्ताहरूलाई पनि उनले बोलाउने सफलता पाएका छन्। र यस्तोमा बालेनले त्यसको प्राधिकार आफूमा रहेको देखाउँदै रविलाई पछारेका छन्। र स्वाभाविक हो कि आफ्नै बिरादरीलाई नै घात अन्तर्घात हुन्छ, बाहिरकालाई त अन्तर्घात गर्न सकिँदैन, बाहिरकालाई त घात गर्न सकिँदैन, किनभने बाहिरियाहरू त नजिकै आएका हुँदैनन्, उनीहरूलाई कसरी घात गर्न सकिन्छ, कसरी अन्तर्घात गर्न सकिन्छ। यस्तोमा बालेनले रवि लामिछानेको कद नघटाइकन रवि लामिछानेलाई पनि कुनै समयमा पश्चिमा शक्तिहरूले आड भरोसा दिएकै हुन्, तर त्यो जिम्मेवारी उनले जसरी बालेनले बखुबीपूर्वक जसरी राम्रोसँग निभाउन सके, दिएको जिम्मेवारी रवि लामिछानेले त्यसरी निभाउन नसकेको कारणले गर्दा हुनसक्छ सायद पश्चिमाहरूले अहिले रवि लामिछानेलाई त्यो ढङ्गले बालेनलाई जसरी विश्वास गरेका छैनन्। त्यस कारणले गर्दा बालेनले जसरी कलर रिभोल्युसनको प्राधिकार रविले प्राप्त गरेका छैनन्, यस कारणले गर्दा रवि कमजोर हुनु स्वाभाविकै हो त्यो वृत्तमा। र यस्तोमा बालेनले रविलाई फेरि पनि दोस्रो पटक पछारेका छन्। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।